Hello, welcome to Cricket Sanjeev. यहाँहरू सबैलाई हाम्रो भिडियोमा हार्दिक स्वागत छ। यो भिडियो हो build up to second T20 international match of the series between Nepal and West Indies र नेपालले पहिलो म्याच जितिसकेको छ र आजको यो भिडियोमा हामी कुराकानी गर्नेछौँ दोस्रो म्याचमा नेपालले के परिवर्तन गर्नुपर्छ, कसरी गेम प्लान बनाउनुपर्छ र how can Nepal beat West Indies again, के प्लेइङ इलेभेनमा केही चेन्जहरू गर्न आवश्यक छ। यो भिडियोमा हामी यी विभिन्न टपिकहरू लिएर कुराकानी गर्नेछौँ र होप नेपालले दोस्रो म्याच पनि वेस्ट इन्डिजलाई हराउनेछ र सिरिज पहिलो पटक T20 series जुन टेस्ट राष्ट्रसँग खेल्न पाएको छ त्यो T20 सिरिजमा नै जित निकाल्नेछ। Welcome everyone to our channel Cricket Sanjeev र तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र यो भिडियो हो pre match analysis of Nepal versus West Indies second T20I। अब अगाडि बढाउँ। अगाडि बढाउने क्रममा दुई तिनवटा पोइन्टमा रहेर हामी कुराकानी गरौँ। पहिलो त फर्स्ट म्याचको पोजिटिभ पार्ट के थियो भन्नेबाट कुरा सुरु गरौँ र फर्स्ट म्याच हामीले हेऱ्यौँ भने नेपाल टेस्ट प्लेइङ नेसनसँग खेलेको भए पनि वेस्ट इन्डिजको टिममा चारजना डेब्युटेन्टहरू थिए। वेस्ट इन्डिजले आफ्नो फ्यु टप अर्डर प्लेयरहरूलाई यो सिरिजमा रेस्ट दिएको थियो, नयाँ खेलाडीहरूलाई मौका दिएको थियो र we can see that in their batting. West Indies जति राम्रो ब्याटिङ गर्न पनि सकेन। र नेपालको पोजिटिभ पार्टको कुरा गरौँ भने नेपालको ब्याटिङमा हामीले हेऱ्यौँ भने जुन अर्ली विकेट गइसकेपछि मिडल ओभरमा ब्याट्सम्यानहरूले जुन ब्याटिङ गरिरहेका थिए, हाम्रा middle over batsman Rohit Paudel, Kushal Malla, Dipendra Singh Airee लगायतका खेलाडीहरूले सिङ्गल डबल नेपालहरूले निकै राम्रो लिएको थियो। पहिलाको खेलहरूमा हामीले हेऱ्यौँ भने नेपालको समस्या नै सिङ्गल डबल हुने गर्थ्यो। रनिङ बिट्विन the wicket त्यति राम्रो थिएन भन्नुपर्छ। They run quickly between the wicket, तर जुन जजमेन्टहरू गर्ने पार्टहरू हुन्छ, सिङ्गल डबल निकाल्ने पार्टहरू हुन्छ, त्यो पार्टहरू हामी कम देख्ने गर्थ्यौँ। सबै खेलाडीहरू ठुलो चौका छक्का मात्र हान्न खोजेको देखिन्थ्यो। तर हामीले नयाँ कोच आइसकेपछि देखेको चेन्जेस भन्नुपर्छ यो T20 म्याचमा सिङ्गल डबलमा नेपालीहरू फोकस थिए। म्याच अवेरनेसको कुराहरू होला, सिङ्गललाई डबलमा कन्भर्ट गर्ने, डबललाई 3 रनमा पनि कन्भर्ट गर्ने, हामी 3 रन पनि लिएको देख्न सक्थ्यौँ। सो त्यो म्याच अवेरनेस र त्यो ब्याटिङमा थोरै sensible batting in the middle order हामीले देखेका थियौँ। I think that's the very positive part. Fielding नेपालको सधैँ राम्रो हुने गर्छ। केही क्याचेसहरू मिस भएका थिए under the light, under that pressure you can expect to miss the few catch. तर ओभरअल रूपमा हेर्दा नेपालको फिल्डिङ दुईवटा रनआउट पनि भएको थियो। फिल्डिङ र ब्याटिङमा प्रेजेन्स अफ माइन्ड जुन हामी नेपाली खेलाडीहरूमा भेट्दैनौँ त्यो चाहिँ हामीले फर्स्ट T20 international म्याचमा देखेका थियौँ। सो गोइङ फरवार्ड इम्प्रुभमेन्ट गर्नुपर्ने पार्टको पार्ट कुरा गरौँ। नेपाली टिमले इम्प्रुभमेन्ट गर्नुपर्ने पार्ट भन्दा पनि नेपाली फ्यु प्लेयरहरूले, एक्जाम्पल कुशल भुर्तेल होला वा दिपेन्द्र सिंह ऐरे होला, they start playing a big shot from the ball one. तर T20 क्रिकेटमा पनि you have 120 बल छ, maybe 3-4 ball, how the pitch is playing, how the match सिचुएसनमा आफूलाई इन्गेज रहनको लागि पनि सुरुमै बलबाट चौका छक्का हान्न खोज्दाखेरि प्रब्लममा भएको देखिन सक्छ। हामीले हेऱ्यौँ भने हिजो कुशल भुर्तेलको केसमा होला वा दिपेन्द्र सिंहले पनि धेरै डट बल खाएका थिए। सो सुरुमा सुरुवाती start of the inning single डबलबाट सुरु गर्दै थोरै म्याच सिचुएसनमा आफूलाई ढालिसकेपछि र पिचको पेस थाहा पाइसकेपछि they can play a big shot, किनभने Kushal Bhurtel, Dipendra Singh Airee they have a lot of shot. दुई चारवटा बल सुरुमा डट भएर केही हुन्न, उनीहरू त्योलाई पछि कभर गर्न सकि नै हाल्छन्। सो त्यो कुरामा थोरै बढी ध्यान दिनुपर्ने देखिन्छ। सो अब कुरा गरौँ प्लेइङ इलेभेनको बारेमा। विनिङ कम्बिनेसन चेन्ज गर्ने कि नगर्ने, it's a big question for team management, किनभने यो सिरिज मात्र इम्पोर्टेन्ट होइन, सिरिज सँगसँगै Nepal is building up to ICC T20 World Cup qualifier जुन केही दिनमा नै हुँदैछ र नेपालले त्यसको लागि एउटा पर्फेक्ट यो प्र्याक्टिस त नभनौँ, it's a big series, तर त्यसको लागि बिल्डअप पनि हो यो सिरिज। त्यसैले कन्सिस्टेन्टली सेम प्लेइङ इलेभेन खेल्ने वा सम ट्रायल गर्ने, किनभने सन्दीप लामिछानेलाई खेलाएको थिएन, we expect Alid Alam to come in, उनी पनि प्लेइङ इलेभेनमा थिएनन्। के सन्दीप जोरालाई खेलाएर नम्बर 6-7 मा ब्याटिङ गराउँदाखेरि त्यति बढी आउटपुट निकाल्न सकिन्छ? Is Sandeep Jora a finisher or is more like Rohit Paudel टाइपको खेलाडी हुनु नि, जो चाहिँ मिडलमा आएर डाउन the order भन्दा पनि मिडलमा आएर इनिङलाई अगाडि बढाउन सक्छन्। त्यो बारेमा चाहिँ पक्कै पनि म्यानेजमेन्टले सोच्नुपर्ने छ। We believe we expect some changes र हाम्रो कुरा गर्दाखेरि we suggest two changes still, because हाम्रो लागि आलिद आलम नेपालको लागि फिनिसरको पार्ट गर्नको लागि एउटा मेन खेलाडी हामीलाई चाहिन्छ। प्लेइङ अ बिग सर्ट, बल वानबाट नै छक्का चौका हान्न सक्ने र ठुलो छक्का प्रहार गर्न सक्ने खेलाडी हुन् आलिद र उनी टिममा कमब्याक गरिसकेका छन् र प्लेइङ लाइनमा पनि I expect him to come in the place of Sandeep Jora. Though Sandeep जोराले एक म्याचमा ड्रप गर्न उनको लागि फेयर नहुन सक्छ, तर we are building up to the World Cup र Sandeep Jora in the team, I always see him as a backup player in the middle order, किनभने उनलाई डाउन the order आएर फिनिसर भन्दा पनि I see him more as a middle order player down the order भन्दा पनि। दो आसामसँग उनले राम्रो पर्फर्मेन्स गरेका थिए, तर team combination wise we need Alid. So in place of Sandeep Jora, Alid Alam र Sandeep Lamichhane, I expect him to come back in place of Lalit Rajbanshi. Though Kushal भुर्तेलले उही लेभलको बलिङ गरेका थिए, Lalit Rajbanshi provide different variation, निकै राम्रो पनि बलिङ गरेका थिए। ललितले दुई ओभरमा किफायती भएर एक विकेट पनि निकालेका थिए, तर I expect Sandeep to come in, किनभने उनी फर्ममा हुन पनि हामीलाई वर्ल्ड कप क्वालिफायरमा राम्रो छ। र टिमको कम्बिनेसन वाइज हामीले कुरा गरिराख्दाखेरि अहिले हेऱ्यौँ भने नेपालले जुन एउटा टेम्प्लेट सेट गरेको छ फर्स्ट म्याचमा, I think that's the template moving forward. T20 क्रिकेटमा हामीले हेऱ्यौँ भने ठुल्ठुलो टिमहरूले पनि अहिले नम्बर 8 9सम्म ब्याटिङ लाइनअप लान खोजिरहेको छ र नेपालसँग यति धेरै अलराउन्डरहरू छ, टप अर्डरमा ब्याटिङ गर्न सक्ने सबै खेलाडीले विकेट किपर बाहेक बलिङ गर्न सक्छन् हामीसँग हामीले हेऱ्यौँ भने। So we have a lot of depth र हामीले 9सम्म ब्याटिङ लान खोज्नु राम्रो पनि हो। मेबी दुईजना मात्रै एक्स्ट्रा बलर, मेबी ललित, नन्दन यादव र सन्दीपमा दुईजना मात्र खेल्ने र नम्बर 9सम्म ब्याटिङ लाने टेम्प्लेटमा कोच अगाडि बढेको देखिन्छ हामीले यो सिरिज हेर्दाखेरि। मेबी दोस्रो गेममा हामी थाहा पाउँछौँ। त्यो टेम्प्लेट गलत पनि होइन, किनभने त्यो एडभान्टेज हामीले लिनु पनि पर्छ। Though we have so much of multi dimensional player in the playing 11, त्यो स्क्वाडमा पनि हामी हेर्न सक्छौँ। त्यो हिसाबले हेर्दाखेरि I think that's the good strategy going forward. So our playing 11 will be just two changes, Sandeep Lamichhane and Alid come inside in place of Sandeep Jora and Lalit Rajbanshi. अब कुरा गरौँ की प्लेयरको बारेमा। नेपालको लागि यो म्याचमा की प्लेयरको बारेमा कुरा गर्दा हामी तिनवटा की प्लेयर पिक गर्ने गर्छौँ र पहिलो की प्लेयर हामीले कप्तान रोहित पौडेललाई पिक गरेका छौँ। कति साथीहरूले जसले अघिल्लो गेममा राम्रो पर्फर्मेन्स गर्यो त्यसलाई नै पिक गर्नुहुन्छ भनेर पनि गर्नुहुन्छ, त्यो होइन। We analysis some data as well. Pick गर्नुभन्दा पहिला रिसेन्ट फर्म त हेर्नु नै परिहाल्यो। रोहित पौडेल दुईवटा कारणले गर्दाखेरि उनले वेस्ट इन्डिजसँग उनको होम सिरिज नेपालमा भएको एसँगको सिरिजमा पनि हेऱ्यो भने he was the leading run scorer र हिजोको म्याचमा पनि he look confident the way he is batting र the way he is bowling as well र I think he is one of the key player for Nepal coming in the middle order to take the match forward. So हामीले पहिलो की प्लेयरको रूपमा चाहिँ रोहितलाई लिएका छौँ र दोस्रो की प्लेयर हामीले कुशल भुर्तेललाई लिएका छौँ। Kushal Bhurtel find a way, social मिडियामा हामी ट्रल पनि देख्न सक्छौँ। Kushal Bhurtel and Dipendra Singh Airee find a way, batting राम्रो नगरे पनि they will find a way to be in the team doing brilliant fielding or bowling भनेर। I think that's the advantage for team Nepal. Though we want this player to contribute with their bat, तर why not with the ball and field as well, किनभने उनीहरूले रनआउट पनि निकाल्न सफल भएका थिए र बलिङ वाइज त कुशल भुर्तेल फ्यु इयर भन्नुपर्छ, यो रिसेन्ट इयरमा भन्नुपर्छ, he has emerge as a quality bowler, जहाँ नेपाल सन्दीप लामिछानेलाई नखेलाइकन उनलाई आज स्पिनरको रूपमा पनि खेलाइरहेको छ। दो ललित थिए तर सन्दीप लामिछाने टाइप अफ बलिङ गर्ने हिसाबले कुशललाई खेलाइरहेको थियो and he hasn't disappoint us any, कुनै पनि गेममा डिसपोइन्ट पनि उनले हामीलाई गरेका छैनन्। सो सेकेन्ड की प्लेयर हामीले कुशल भुर्तेललाई लिएका छौँ। We expect his bat to fire a bit र सेकेन्ड की प्लेयर चाहिँ हामीले कुशल भुर्तेल लिएका छौँ र तेस्रो की प्लेयर हामीले दिपेन्द्र सिंह लिएका छौँ। I guess these are our core player भन्नुपर्छ। बलिङ ब्याटिङ मल्टी डाइमेन्सनलले कन्ट्रिब्युट गर्न सक्छन् र दिपेन्द्र सिंह अहिले ब्याटिङ वाइज हामीले अघि पनि कुरा गऱ्यौँ, आउने बित्तिकै प्रेसरमा फिल गरेको देख्न सक्थ्यौँ हामीले। डाउन अर्डर आएका छन्, थोरै बल छ र बल वानबाटै ठुलो छक्का प्रहार गर्न खोजिरहेका थिए। दो दिपेन्द्र सिंह ऐरेले त्यो गर्ने बेलामा कति बलहरू मिस पनि गरिरहेका थिए। सो दिपेन्द्र सिंह ऐरेले अब को दिनमा I guess 3-4 बल उनले त्यो बलको पेसलाई थाहा पाउनुको लागि सिङ्गल डबलमा प्रयास गर्नुपर्नेछ। अब लास्टको 5-6 बलमा मात्रै आएका छन् भने त छक्का चौका हान्न खोज्नु पऱ्यो, तर if you have 3-4 over to go, किनभने दिपेन्द्र सिंह ऐरेको जुन क्यालिबर छ, 6 बलमा 6 छक्का हान्न सक्ने खेलाडी हुन्। दो त्यो विक टिमसँग थियो, but it's a very big thing. त्यो हिसाबले हेर्दा उनले एक दुईवटा डट बल खाए पनि त्यसलाई पछि ओभरकम गर्न सक्छन्। त्यसैले सिङ्गल डबल निकाल्दै अगाडि बढ्नुपर्ने जस्तो लाग्छ। So this three are our key player. र थ्रेटको बारेमा कुरा गरौँ, I think West Indies team निकै इनएक्सपिरियन्स टिम रहेको छ, हामी देख्न सक्छौँ, specially in the batting lineup. बलिङमा यो त्यति इनएक्सपिरियन्स छैन भन्न सक्छौँ, किनभने जेसन होल्डर छन्, अखिलेश हुसेन छन्, ओभन मेक्वे थिए जो रेगुलर वेस्ट इन्डिजको टिममा खेल्ने खेलाडीहरू पनि थिए। So batting wise it's inexperience team, तर नेपालको लागि लक्कीली भन्नुपर्छ केल्थ मेयर्सलाई रनआउट गरिसकेपछि I think सहिलो पनि भएको थियो र हामीले तिनजना की प्लेयर पिक गरेका छौँ। पहिलो की प्लेयर हामीले जेसन होल्डरलाई पिक गरेका छौँ। बलिङ होस् या ब्याटिङ, he फेरि Experience player in T20 cricket. Last म्याचमा पनि 4 विकेट लिएका थिए 20 रन मात्र खर्चेर र ब्याटिङ वाइज पनि उनले कन्ट्रिब्युट गर्न सक्छन् र he could again create the threat, जुन उनले test match line of length गर्न सक्छन्, थोरै बललाई back of the length push गरेर जुन एउटा हाइटमा बल फाल्न सक्छन् र उनीसँग एउटा हाइट पनि रहेको छ, त्यसले गर्दा गुड बाउन्स पनि क्रिएट गर्न सक्छन्। त्यसले गर्दा नेपाली खेलाडीहरूलाई थोरै प्रब्लम पनि परेको थियो र he could create another threat in the upcoming match. So Jason होल्डरलाई नेपालले सम्हालिएर खेल्नुपर्नेछ, should find out a way to play him. र दोस्रो की प्लेयर लिएका छौँ अकिल हुसेन, कप्तान रहेका छन्, पहिलोपटक वेस्ट इन्डिजको कप्तानी गर्ने मौका पाएका छन् सिनियर लेभलमा र निकै किफायती बलिङ गरेका थिए। पावर बलिङमा 4 ओभरमा 18 रन दिएर 1 विकेट लिएका थिए। Slow left arm orthodox bowler हुन्, नेपाली ब्याट्सम्यानहरूलाई स्लो लेफ्ट आर्म बलरले ट्रबल पनि गर्ने गर्छ। उनले 1 विकेट पनि मात्र लिएका थिए तर निकै किफायती बलिङ गरेका थिए। एन्ड डाउन the order आएर ठुलो चौका छक्का पनि प्रहार गर्न सक्छन्। सो अकिल हुसेनलाई हामीले दोस्रो थ्रेटको रूपमा लिएका छौँ र तेस्रो थ्रेट हामीले लिएका छौँ क्याल मिर्स। उसको बारेमा कुरा गऱ्यौँ भने top order batsman run out भएर रन मिस गरे। He wanna create a impact in this series, किनभने उनलाई रेगुलर रूपमा वेस्ट इन्डिजको सिनियर टोलीमा पनि पर्नु छ, त्यो हिसाबले पनि he wanna make a impact र he is IPL खेलिसकेका प्लेयरहरू हुन् र उनको एक्सपिरियन्स वाइज कुरा गऱ्यो भने T20 क्रिकेटमा धेरै रहेको छ। लक्किली नेपालले रन आउट गर्न सक्यो र उनलाई आउट गर्न नेपालले कुनै तयारी गर्नुपर्नेछ, नत्र भने he could be a big threat. So these three player are our threat for Nepal. यी तिनजना प्लेयरलाई चाहिँ नेपालले राम्रोसँग ट्याकल गर्नुपर्नेछ। र अब कुरा गरौँ प्रिडिक्सनको। प्रिडिक्सन वाइज कुरा गर्दा नेपालको लागि ठुलो अपर्च्युनिटी छ। पहिलोपटक T20 international series खेलिरहेको छ टेस्ट राष्ट्रसँग, त्यो सँगसँगै अपर्च्युनिटी पनि पाएको छ, पहिलोपटक हराइसकेको छ र अब यो सिरिजमा विन गर्ने अपर्च्युनिटी छ दोस्रो म्याचमा नै र we expect Nepal to beat West Indies र नेपालले यो सिरिज जित्नेछ भोलि दोस्रो म्याचमा नै भन्ने प्रेडिक्सन गर्न चाहन्छु। बेस्ट विशेष नेपाली क्रिकेट टिमलाई र तपाईँहरू सबैलाई पनि let us keep on cheering Nepali cricket. र तपाईँहरूले हाम्रो च्यानल भर्खर भर्खर हेर्नुभएको छ भने विगत 2-3 वर्षबाट हामी नेपाली क्रिकेट सम्बन्धी अपडेट एनालाइसिसहरू लिएर हाम्रो च्यानलमा रेगुलर रूपमा आउने गर्छौँ। तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र हामी फेरि नयाँ भिडियो लिएर आउनेछौँ, नयाँ एनालाइसहरू लिएर आउनेछौँ र म्याचभन्दा पहिला 1 घन्टा अगाडि हामी आएर विभिन्न एनालाइसहरू पनि गर्नेछौँ, म्याचको बारेमा टस रिपोर्ट प्रेजेन्ट गर्नेछौँ। सो सबै अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटन थिचिदिनुहोला। See you in the next video. Bye, thanks for watching. Keep on supporting Nepali cricket र नेपाली क्रिकेटलाई हामी जहाँ भए पनि चियर गर्दै जाउँ। Bye, thanks.